हेलो, जति पनि मेरा यो योग फलका भिडियो च्यानललाई हेरिरहनुभएका सबैजनालाई म लामा सङ्गीको तर्फबाट टसी दिले भन्दै सर्वप्रथम त म हजुरहरूलाई मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु र हजुरहरू समक्ष म भोलिको योगफलहरूलाई लिएर फेरि पनि उपस्थित भइसकेका छु। र हजुरहरूलाई भोलिको यो योगफल बारेमा भन्नु पर्दाखेरि है, भोलिको चाहिँ तपाईको बारहरू परेको छ बिहिबार है, अनि अगस्त महिनाको चाहिँ तपाईको 29 तारिक पर्न गएको रहेछ, अनि भदौ 13 गते र तिब्बती महिनाको चाहिँ तपाईको छिङ चटु 26 तिथि परेको रहेछ। र भन्दै अब भोलिको योगको फलहरूलाई हेर्नु पर्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ के परेको रहेछ भन्दाखेरि चाहिँ लुङ्गी ठेपा परेको रहेछ। अनि लुङ्गी ठेपा भन्नाले चाहिँ तपाईको वायु वायु दुई भन्छ है। अनि यो लुङ्गी ठेपा पर्दाखेरि चाहिँ तपाईको है वायु दुईको योग परेको बेलामा चाहिँ के चाहिँ गर्नु हुँदैन अथवा के चाहिँ गर्नुहुन्छ भन्दाखेरि चाहिँ सर्वप्रथम त यो भोलिको लुङ्गी ठेपा है योग फल धेरै राम्रो योग पर्न गएको छ। अनि यो लुङ्गी ठेपालाई चाहिँ तपाईको सम्पदा योग पनि भनिन्छ है। अनि यस योगमा चाहिँ कुनै पनि कार्यहरू थालेको कार्यहरू एकदमै चाँडै छिटो पूर्ण हुन्छ है, पुरा हुन्छ। अनि चिताएको है कुनै पनि कुरो चिताएर गरेको कुरोहरू अनि चाँडै पुरा हुन्छ भनेर बताइन्छ। अनि यस योगमा चाहिँ तपाईको कुनै पनि अब यात्राहरू गर्नेमा लामो यात्रा होस् अथवा छोटो यात्रा होस् है, अनि गर्न सकिन्छ। अनि कुनै पनि कार्य वा क्षेत्रमा इच्छा शक्ति बढाउन अथवा अनि कतिपय बिग्रेको अनि सम्बन्धहरूलाई पनि मिलाउन राम्रो मानिन्छ। र त्यसैले गर्दाखेरि यो योग चाहिँ तपाईको एकदमै राम्रो योग पर्न गएको छ। अनि यो योग चाहिँ तपाईको कति बजेसम्म छ त भन्दाखेरि चाहिँ तपाईको यो योग चाहिँ दिनको 2 बजेसम्म परेको रहेछ। अनि 2 बजेदेखि उता चाहिँ तपाईको छुलुङ ठेपा पर्न गएको रहेछ है। अनि छुलुङ ठेपा भन्नाले चाहिँ तपाईको पानी अनि हावाको योग पर्न गएको छ। अनि यस योग चाहिँ तपाईको राम्रो छैन है। अनि यस योगमा चाहिँ विवाहहरू गर्न मिल्दैन, मित्रहरू बनाउन भएन है। यस योगलाई चाहिँ ठिक विपरीत कार्य, शत्रुहरू दबाउने कार्यमा अनि प्रयोग गरिन्छ है। र भन्दै भोलिको अब अर्को चाहिँ तपाईको नम्गो विषयमा हेर्नु पर्दाखेरि भोलिको नम्गो चाहिँ के परेको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईको खार परेको रहेछ है। अनि यो 10वटा नम्गो मध्ये खार परेको बेलामा चाहिँ अनि नयाँ घरहरू बनाउने भयो है, जमिनहरू किन्ने भयो, अनि घरको स्लेपहरू है छत ढलाइहरू गर्ने भयो, अनि यी कार्यहरू अनि कुनै पनि घर सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन है। र भन्दै अब भोलिको लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अनि भोलिको लासा कुनै पनि कार्यहरू गर्नुहुने बार भयो, सोक्सा भनेर अनि कुनै पनि धर्मको कार्यहरू, पुण्यको कार्यहरू है, अनि दान पुण्यहरू, पूजापाठहरू गर्ने बार भयो। अनि सेसा भनेर अनि कुनै पनि कार्यहरू गर्नु नहुने बार है। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये अब भोलि कुन कुन लोको चाहिँ पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको अब यो बाघ वर्ग र खरायो वर्गको चाहिँ तपाईँको लासा पर्न गएको रहेछ, ताक्लो अनि येलोको चाहिँ है। अनि बाँदर वर्ग र चरा वर्ग, टेलो अनि झ्यालोको चाहिँ तपाईँको सोक्सा पर्न गएको रहेछ। अनि गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग अनि कुकुर वर्ग है, लाङ्लो, ढुक्लो, लुक्लो अनि खिलोको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ। अनि यो लासा, सोक्सा, सेसाहरू अनि हजुरहरूले हेर्नुभएर बुझेर अनि के गर्नुहुने, के गर्नु नहुने भन्ने कुरोहरू अनि हजुरले गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको यो पाहुना जाने तिथिबाट हेर्दाखेरि चाहिँ अब भोलिको चाहिँ तपाईँको पाहुनाहरू चाहिँ पाहुनापात जानु परिहाल्यो भने चाहिँ तपाईँहरू पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुन्छ है भोलिको चाहिँ तपाईँको। अनि अर्को चाहिँ अब केशहरू काट्नु हुन्छ हुँदैन भोलिको दिनमा भनेर अब हामी धेरै जस्तोलाई अब यो विषयमा जिज्ञासु हुन्छ है। अनि अब भोलिको यो तिब्बती महिनाको 26 तिथि भनौँ है, ཚེས་26मा चाहिँ तपाईँको कपालहरू काट्न चाहिँ मिल्ने रहेछ है। यो कपालहरू काट्नको लागि योग राम्रो रहेछ। भोलिको दिनमा अब कपालहरू काट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काट्यो भने चाहिँ अनि सदैव सुखी हुने है बताएको छ। र अब अनि अन्तमा चाहिँ अब तपाईँको समयबारे है, अब हामीलाई कुनै पनि कार्यहरू गर्नको लागि अब यो योग पनि राम्रो छ, अनि तपाईँको ल्हासा पनि राम्रो भयो, सोक्सा पनि राम्रो भयो है, अनि यो कपाल काट्ने तिथिहरू पनि राम्रो छ। अनि सबै सबै यी राम्रो कार्यहरू, यो राम्रो तिथिहरूमा है राम्रो कार्यहरू गर्नको लागि अनि हामीलाई समयको धेरै नै जरुरी पर्दछ। हामीलाई समय पनि राम्रो समय पाउनु पनि धेरै आवश्यकता पर्दछ है। त्यसैले गर्दाखेरि अब भोलिको समय चाहिँ तपाईँको कुनै पनि कार्यहरू गर्नको निम्ति चाहिँ बिहानको 5 बजीको राम्रो रहेछ, अनि दिनको 12 बजीको राम्रो छ है, अनि बेलुकीको 5 बजे, अनि मध्यरातको 12 बजे राम्रो रहेछ है। यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले अनि यो समयहरूलाई हेर्नु भएर अनि कुनै पनि कार्यहरू गर्नुहोस् है। र भन्दै अब यो आजको योगफलहरू यति नै छ। अनि यो आजको योगफलहरूलाई म यहीँ नै समाप्त गर्न पनि चाहन्छु। र फेरि भोलिको दिन हजुरहरूलाई म अर्को योगफलहरूको भिडियो लिएर उपस्थित हुनेछु भन्दै, जति पनि मेरा यो भिडियोलाई हेरिरहनुभएका नयाँ दर्शकवृन्दहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। अनि जतिले पनि हेरिरहनु भएको छ, लाइकहरू गरिदिनुहोस् होला। अनि हजुरहरूले जे जति जान्नुभयो, अन्य अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले अनि सेयरहरू गरिदिनुहोस् होला है भन्दै र आज चाहिँ म यहीँबाट बिदा लिन चाहन्छु। लसो, थुजेछे।